होइन हो भनेको के, यो बालेनजीले यो प्रधानमन्त्रीको शपथ खाँदाखेरि सबै पार्टीको मान्छेहरूलाई देखे, ठुला बडा मान्छेहरूलाई देखे, अनि उता हाम्रो हर्कजीलाई चाहिँ निमन्त्रणा पुगेन छ कि हाम्रो हर्कजी चाहिँ यो लुसिफर यो विदेशी दलालकोमा नआएका हुन् भनेका कि देखेन त हो भनेको कसैलाई नि के भएछ भनेको।
हर्क साम्पाङ त खोलातिर ढुङ्गा बोक्न गए जस्तो छ, त्यही भएर आएन आज। मुरली रविनारायण साम्पाङले नदिएर खोलातिर ढुङ्गा बोक्न गएको। नमस्ते भनेको तपाईँले के पाइन्छ?
हेर्नु उहाँ ठुलो मान्छे फेरि नमस्ते पनि नफर्काउने रे, उहाँ ठुलो मान्छे रे, किन गर्न पर्यो त्यस्तालाई नमस्ते रे।
पाइँदैन। नमस्ते यहाँ
रवि दाई हो, मिस्टर गुइठे रवि दाई, जनताको नेता, राजनेता, तिमी जस्तो प्रधानमन्त्री पाइन भन्दै रुँदै आउने मान्छे होइन रवि दाई, प्रधानमन्त्री छोडेका मान्छे हुन् Ravi दाई, जनताका नेता हुन् रवि दाई।
We are hiking, and my hiking partner is Mr. Iman. He's so bored. He requested me to play a flute for him. I don't know well, but I will just try to play
तिमीलाई त्यस्ता जावा नमस्ते चाहिएकै छैन। हामीले त संस्कार कस्तो रहेछ मात्रै भनेको सोसल मिडियामा, तिम्रा संस्कार झलक्क झल्क्यो।
a song called Piridi Murali Bajyo Banaima.
अझ तिमीले यहाँ छातीमा टाँसेको दुईटा देशको झन्डा पनि टलक्कै झल्किएको थियो हो।
So this is especially for my friend Iman.
अरूलाई विदेशी दलालले, आफू भने दुई दुईवटा देशको चाहिँ झन्डा बोकेर आएर Nepali हुँ रे।
Thank you. Okay, welcome, my friend.
होइन यो गुइठेका हलिहरू छन् नि होइन, यिनीहरूलाई इन्डियातिर पठाइदिन मिल्दैन भनेको कि यिनीहरूको संस्कार हेर्ने भने नेपालमा बस्न लायक नै छैन है।
So this is a kind of a natural, you see, place.
अब संस्कार झल्काउन आउने होला नि यहाँ फेरि।
It is far from downtown.